अब के हो, रुपे सुपे पान्न मैले? रुपे सुपे
कहाँ पाउने, कहाँ पाउने रुपियाँ?
कति छ त्यहाँ पैसा गन?
400 रुपियाँ छ के?
अझै बढी होला।
450।
गरिब दुखीहरू कहाँ पाउँछन् त मेरो ब्लगमा देखिन होइन।
ल
हो झऱ्यो यहाँबाट मैले फेरि पनि ढोक्छु पैसा दियो पैसा ल त रुपियाँ पाइनँ मैले त, बर्बाद भयो त।
ल मैले जतिकै कमाइसकेँ कि।
हेलो नमस्ते, स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। It's me Topu from Dang Narayanpur. म सन्चै छु, आशा छ तपाईँहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ नेपालीहरूको महान चाड बडा दसैँ 2082 सालको सबैजनालाई शुभकामना। नेपालीहरूको महान चाड आजको दसैँ होइन, मनाउनुहोस् सबैजनाले रमाइलो तरिकाले। अब हाम्रो पनि यहाँ अब दसैँको टिका लगाउने कार्यक्रम सुरु हुँदैछ। अब 11:53 कति समथिङ कतिमा भयो जस्तो भनेको थिएँ मैले टाइम। अब टाइम हुन लागिसकेको छ। अब चाहिँ मैले नुहाइधुवाइ गरेर अब रेडी हुँदैछु, चट्ट लगाएर रेडी भएर अब के हुँदैछ माथि के के भइरहेछ सबै है, हाम्रो घरमा कसरी आज हामीले के भन्छ दसैँको कार्यक्रम गर्छौँ, कसरी मनाउँछौँ है, सबै कुराहरू भिडियोमा क्याप्चर गर्ने कोसिस गर्ने नै छु। सो भिडियो हेर्नुहोस्, हजुरहरूले इन्जोय गर्नुहोस्। अनि के भन्छ हजुरहरू पनि राम्रो तरिकाले दसैँ मनाउनुहोस्, खुसी रहनुहोस्। टिका लगाउने कार्यक्रम के भइरहेछ, टाइम अब हुन लाग्यो र बास यहाँ त तिरपाल सिरपाल टाँगेर यस्तो व्यवस्था भएको रहेछ। ल कोही त हुनुहुन्न रहेछ यहाँ, के हो त? जमरा यहाँ रहेछ। यो के हो, पानी किन खोलेर यसरी बन्द गरे? के के बन्यो यहाँ खानेकुरा? बास अचार रहेछ यहाँ, के रहेछ, साग रहेछ। त्यसपछि तल के छ, तरकारी सरकारी के होला, मैले छुन चाहेन यो होइन, तरकारी सरकारी के होला। ए यो त मसला रहेछ, यो भात रहेछ, यसमा के भइरहेछ छुट्टी नबज्न है। यहाँ के हो, यो पनिर सनिर रहेछ। अनि चट्ट लगाएर यहाँ अब टिका लगाउने कोही त हुनुहुन्न रहेछ, कहाँ जानुभएछ? के हो कुरोकानी? यसमा पनि के रहेछ, यो पनि हेरौँ न त एकचोटि। यो के, यो अचार रहेछ, यो के, यो मासु रहेछ। ल यो मासु रहेछ, यो अचार रहेछ, टक्क लगाएर खानुपर्छ ग्याम्म ग्याम्म लगाएर। बुवा कहाँ जानुभयो त मान्छे? कोही हुन्न त यहाँ त। कता भाग्यो हाम्रो टोली? सब भाग्यो जस्तो छ तलतिर। के भइरहेछ त तलतिर होइन? मम्मी के ल्याउनु भयो? हो ह्याप्पी दसैँ भन्नुहोस् त। ह्याप्पी दसैँ। ल कान्छी आमा
यहाँनिर को हुनुहुन्छ नि?
हजुर।
के छ, दसैँ लागेको छ तपाईँलाई?
दसैँ लागेको छ, सबैको बसेको छ नि।
हो ल ह्याप्पी दसैँ भनिदिउ नानी, भुतिनी हो यो चाहिँ।
भन्दैन मैले।
ह्याप्पी दसैँ भनिदिउ कान्छी।
ह्याप्पी दसैँ।
बा कहाँबाट आउनुभयो?
घुम्न मान्छे गएको।
ए बजारमा थियो।
बा मैले मिठो मिठो खानेकुरा ल्याइदिएको छु है बालाई।
हो के ल्याइदिएछस् मिठो मिठो?
म भन् तैँले खान्छस् फेरि मैले।
खान्न मैले, बाल ल्याइदिएछस् मैले खाइदिन्न।
बालाई मात्रै हो। अँ ल्याइदिएको छु, आमाले दिएको छु है बा।
हो
हो
बालाई ढोकेको छैन।
बाला ढोक्दैन हो। के छ त यहाँ? सारिका के गर्नु लाग्यो तिमीले एक्लै बसेर यहाँ? कठै मेरो बहिनीलाई एक्लै राखेर रहेछ यहाँ, के गरिरहेको छु खै? के लुकायौ? ठिकै पनि खाऊ खाऊ, तिमीले खाऊ।
खान्छ।
ह्याप्पी दसैँ भनिदिउँ नि त एकचोटि, हात यस्तो गरेर यस्तो ह्याप्पी दसैँ भनिदियो।
ह्याप्पी दसैँ सँगै ह्याप्पी दसैँ।
ल राख। टाइम हुन लागिसक्यो, हाम्रो टोलीहरू कहाँ गएछ त? कोही पनि छैन त। कहाँ जानुभएछ फुपूहरू? कोही त हुनुहुन्न, कहाँ जानुभयो भने? बस म त फुपूहरू माथि सब हुनु होला भनेर माथि गएको, कोही त हुनुहुन्न माथि। जानुभयो कहाँ? अब यता के छ, लाइट छ कि नै? यता लाइट रहेछ। ए बोल्दैन रहेछ यहाँको लाइट त। हाम्रो जमरा यस्तो छ, हेर्नुहोस् त यहाँ देखिन्छ कि नै? राम्रो भएन क्या अहिले यो पुरै। अस्तिसम्म त राम्रो राम्रो ठिकै थियो, यो पुरा के भन्छ मुसाले खाइदिएर सब खाइदिएछ क्या मुसाले। यहाँनिरको चाहिँ अलिकति निकाल्नु भएको छ अहिले मम्मीले, यतातिर अलिअलि छ, सब मुसाले खाइदिएछ क्या। यस्तो अँध्यारो कोठामा राख्नुपर्छ भनेर यस्तो कोठामा राख्नुभयो होला, सब मुसाले खाइदिएछ जमरा पनि। चिट्टा भनेर दसैँ लागेछ, मुसालाई दसैँ लागेछ। ठिक छ, मुसालाई पनि दसैँ लाग्नु पऱ्यो नि कहिले कहिले त होइन। ल यही नै हो। अब टाइम हुन लाग्यो, 35 भयो क्या, 11:35। अब चाहिँ टिका लगाउने कार्यक्रम गर्नुपर्छ, चट लगायो त्यही नै हो होइन। दारी सारी यसो मिलाउनु पर्ने, मिलाइएन, के गर्नु त अब, यत्तिकै हो भने हिरै छु क्या म। अब त्यही हो, भिडियो हेर्नुहोस् तपाईँहरूले चट लगाएर। चस्मिस के छ कान्छी?
बर्बाद छ?
बबाल छ बबाल।
ए बवाल छ। मम्मी खै
घर
सीता सीता फुपू आउनु नि रे, कहाँ छन् त?
आउँछन् क्या थाहा छ, अहिले आउँछन्।
घर टिका लगाएर आउनु होला नि। त्यसपछि मजा आउनु भएन त मेरो भ्लगमा देखिनु पाउने हुने केटाकेटीहरू नि। गरिब दुखीहरू कहाँ पाउँछन् त मेरो भ्लगमा देखिन होइन। तो कैसे हो आप लोग? म चाहिँ चट लगाएर अब रेडी भइसकेँ होइन, कोट प्यान्ट लगाएर होइन। अब दसैँ हो, चट लगाएर कोट प्यान्ट लगाएर फोटो त खिच्नु पऱ्यो नि, टक्क हाल्नु पऱ्यो नि फेसबुकको स्टोरीमा, जलाउनु पऱ्यो नि तोरीहरूलाई होइन। यही हो हल्का के भन्छ यो कुराहरू चाहिँ यस्तै हो, छोडिदिउँ यो कुरा चाहिँ। के भन्छ अलिकति ज्यान ठुलो हुन पनि घाटै रहेछ यार। पोहोर सिलाएको सर्ट कोट प्यान्ट ठिकै हुँदैन यार आज यार, यस्तो तनाव के गर्नु त होइन। अब ज्यान पनि बनाउनु पऱ्यो अलिअलि, हल्कामा लिन्छ फेरि केटाहरूले, ज्यान भएन भने ज्यान बनाऊ। यस्तो छ यो पोहोर सिलाएको सर्ट फिटै हुन्न शरीरमा। अनि यो अर्को सर्ट रहेछ, अनि यो सर्ट लगाएर म्यानेज गरेँ। अब पोहोर कपडा छँदैछ कि र दसैँमा किन पैसा खर्च गर्नु, किन कपडा किन्नु भनेर हेरेन। अब आज निकालेर हेर्दा यस्तो छ दशा, के गर्नु त होइन, गरिब दुखी भएपछि यही त हो। ठिक छ, केही भएन, अब दसैँ हो, आज एकछिन अब लगाइयो के र यो कोट, ठिक छ नि। चट लगाएर ह्यान्डसम देखिरहेको छु कि नै भन्ने कुरा, कालो चस्मा चट लगाएर ढाका टोपी त हुनै पऱ्यो नि गोर्खाली भइसकेपछि होइन, चट लगाएर त्यही नै हो कि। ठिक छ नि, हेर देखिएको छु नि, यसरी यसरी पनि हेर्नु न, ठिक छ कि नै। चट लगाएर ल दामी पाराले अब टिका लगाउनु जानु पऱ्यो माथितिर। सारिका टिका लगाउने हो, टाइम भयो त, अब के हो?
हजुर म भन्दै भन्दैन।
ह्याप्पी दसैँ भन्छस्?
मेरो चस्मा राम्रो देखेछ?
अँ ह्याप्पी दसैँ भन्।
मैले
मोबाइल पनि राम्रो देखाएको छ, त पनि राम्रो देखाएको छिस्, माइजू पनि राम्रो देखिनु भएको छ।
म माइजूलाई हेर्न, एउटा देखा न एकचोटि के मोबाइल देखा न, हेर माइजू राम्रो देखिन्छ कि नै?
ए राम्रो देखिनु भएको छ, माइजू राम्रो देखिनु भएको छ त भन्दा ह्याप्पी दसैँ भन्।
भयो भयो भन्दैन म।
भन्।
ह्याप्पी दसैँ।
ओ ल भन् तैँले पनि।
ह्याप्पी न दसैँ।
न दसैँले अलक्षिणी बोल्छु फेरि, किन माइकिङबाट प्रब्लम गर्छु ल। चट लगाएर अब चाहिँ यहाँनिर के हुन्छ भनेपछि हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। ल सबैजना तल आउनुहोस्, उपस्थित हुनुहोस् सबैजना। अब टिकाको समय भइसकेको छ है, सबैजना तल आउनुहोस्। ल मजाले बस्नुहोस्, टिका लगाउनुहोस्, के हो कसो चट लगाएर।
ल
सुटी खाइकन
कति नाच्नुहोस् है।
चस्मा लगाइदिने अटिको
तेरो चस्मा लाएर चाहिँ एकदम हिरो बनाएछ।
फोटो खिच्ने।
फेरि हाम्रो फोटो खिच्दैन भने भिडियो मात्रै खिचेछ।
भाग्यमानी हुनु, विश्वास हुनु, फल्ना गरिहाल्नु भन्ने हुनु, हाम्रो नाम राखिदिनु, भाग्यमानी हुनु। अब गर्नु
भाग्यमानी भयो, छिटो छिटो बिहा गर्ने केटीले नि कुरा गरे।
हो हो
अब आइसक्यो।
धेरै बोल्छ किन लाउनेहरू नि।
धेरै लाउने होइन, अब के हो कसो त्यही
धेरै
आइसकेपछि बल्ल तिम्रो
मैले ल्याइदिएँ।
छपक्क बस्नु त्यो बसेको छ हो, बस्नु बस्छ रन बनाइदिनँ कि मैले।
बस्यो नि, भाग्यमा नि रहेछु म। अलिअलि लगाउनुहोस् भइहाल्छ। हो र फुलमा टिका भएर हो। अब के हो ढोक्नु त होला नि, खै खुट्टा ल्याउनुहोस्,
ल ल ल ल हो त्यो भयो, त्यो ढोक्ने के
अर्को पनि ल्याउनुहोस्, खै ल्याउनुहोस्। अब के हो रुपे सुपे पान्न मैले? रुपे सुपे
कहाँ पाउने, कहाँ पाउने रुपियाँ
किन नातिमा रुपे पान्दैनन्?
पाइन्।
बर्बाद भयो त, रुपे पाइनँ मैले त, बर्बाद भयो त। पान्न रुपे मैले? ठिकै छ ल ल। कसको पालो हो बसौँ अब।
फोटो खिचिदेऊ मेरो।
कपाल
बस।
भाग्यमानी हुनुहोला, ज्ञान हुनुहोला, धेरै
फेरि पालो आयो मेरो,
मैले पनि तेरो लगाइदिएँ।
पालो
दे पालो त आइरहन्छ क्या मेरो, पैसा पो झर्दैन यहाँ, पालो त आइरहन्छ के र।
यसलाई लगाइदिएर उठा भन्छु।
यता आउन लाग्यो।
आउनु मम्मी, आउनु, तपाईँ पनि आउनु यताबाट उता।
तिमी पनि ठ्याक्कै सबैलाई त्यही गर्ने हो कि सजिलो हुन्छ दुईजना। हो जमरा चाहिँ नि यस्तो लगाइदियो। अब मुठा अलिक पछि
बस्नु के त्यहाँ बस्नु मम्मी। हो हो
बन्द म उठ्छु ल
भइहाल्छ
के को जमराको माला लाउँछ नि
हो त्यस्तो लाग्यो नि।
ब्ल्याक परिजान्छ फेरि।
ल
They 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 they
एउटा तन्ना सन्ना अरे यो पुस्ने ल्यायो भने
they they
यहाँ अहिले रातो लाग्छ भने नजिक
they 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 झिकम झिकम रुप्पे त झिकम, कता कता छ नि झिकम।
केरा खानुहुन्छ आमा?
रातो लागे पनि रुप्पे त झिक्नु परेको हो।
आमा बालाई खान दिनुहोस् केरा।
के हुन पुस्नुहोस् ल,
केरा दिनुहोस्
उता ल्याउनुहोस्, उता ल्याउनुहोस्।
बालाई दिनु, बालाई बालाई बालाई।
ओ अरे यो पनि ढोक्नुपर्छ हो। कति झऱ्यो? दक्षिणा झऱ्यो अलिकति,
ल अब
झरियो। ए हेर त, आहा तिमीलाई त अब कहाँबाट दिने हो र मैले? आहा गोजामा राख्ने हो अब यसलाई।
अन्त मेरो चस्मा राम्रो छ नि, मेरो चस्मा राम्रो तेरो चस्मा भन्दा मेरो चस्मा
लगा त, खै कसो राम्रो छ लगा त।
के
ए दादाको राम्रो हुन्छ, केटाकेटीको 50 रुपियाँ चस्मा, ए फुपू पनि रहेछ चस्मा।
होइन
मेरो राम्रो छ नि फुपू सबभन्दा चस्मा। अनि यसको 50 रुपियाँको
मेरो राम्रो छ के, हल्ला गर्दै नगर, मेरो चस्मा राम्रो छ।
अनि
नाटक नगर्दा हेर धेरै
नाटक नगर भन्छ।
ढोकर्ने हो कसरी हो? यस्तै हो।
सताउनु
ल अब
ना।
के हो फेरि मेरो पाला यो? टिका त आज दसैँमा लगाएको छ, लगाएको छ।
टिका लगाएर ल्याएर आउँछ क्या
कहाँ?
बाबाको बाबा भाउजू
उता नारायणपुर। म पनि क्या।
तिमी अहिले होइन, अलिक ठुलो
तपाईँ जानुहुन्न?
म त जान्न, टिका नलाउने मान्छे म किन जान्छु र?
दे त ल खुट्टा हो।
नढोक यहाँ।
ओहो यस्तो पो हो त कुराकानी।
टिका लगाएको खासमा चाहिँ टिका लगाएको बेलामा ढोक्न दिनु हुन्न नि।
सक्नुभयो? के हुन्न के ढोक्ने हाम्रो संस्कार हो।
किन के हुन्न भयो अब? अब के हो त दक्षिणा?
अब दक्षिणा खै त्यसले यो दक्षिणा चाहियो अरे। दक्षिणा भन्छ।
हो
यो दुईजनाकै हो, न त फेरि घाटो।
दुईजना के हो?
ल
हो झऱ्यो यहाँबाट पनि फेरि पनि ढोक्छु नि।
ल यहाँ ल
मैले जतिकै कमाइसकेँ कि यसले त पैसा, मैले
पैसा दियो पैसा। कहाँबाट तैँले त्यति कमाउँला?
100 रुपियाँ मात्रै कमाएँ, यसले त 150 रुपियाँ कमाइसकेँ।
तपाईँले सक्नु छैन, म सक्छु।
गनिरहेको छिस्। ल अब हाम्रो चाहिँ टिका कार्यक्रम पनि सकिसक्यो होइन। अनि यहाँ जति थियौँ सबैले टिका लगाएर काम, अब चाहिँ हाम्रो टिका कार्यक्रम सकिसक्यो होइन। यहाँ जति थियौँ सबैले टिका लगाइयो। अनि त्यसपछि खाना पनि खाइयो। मैले चाहिँ खाना खाएँ फुपू दबाएर, अब तपाईँहरूले खानुहोस् है, त्यही हो।
म पनि खान्छु। अनि
ल
मासु एकदम धेरै।
मैले खाइसकेँ नानी मासु दियो, तिमीले खाऊ ल अब। हजुर अनि के भन्छ त्यो, मैले अगाडि चाहिँ खाना पाउँथेन होला, खाना पनि अलि पछि पछि गर्थ्यो, लास्टमा खाना पाउँथ्यो होला, बाहिर बसेर खाने थियो होला, खाना पाउँथ्यो होला मैले पनि। अनि त्यो बालाई चाहिँ माथि लिएर जानुपर्ने थियो अरे टिका लगाउन, अनि त्यही भएर छिटो छिटो खाएर मैले मेरो पालो सकिसकेँ। अब त्यही नै हो, भिडियो हेर्नुहोस् है, रमाइलो गर्नुहोस्, त्यही नै हो ल, चट्ट लगाएर। के अरे पैसा कति कमाइ तिमीहरूले केटाकेटी हो?
200।
बन्द गर। कति कमाइस् त्यसले पैसा?
म भन्दैन, किन भनौँ?
पैसा कति कमाइस् भनिरहेको छु म आएर फोन, अहिले त अर्को फोन ल्याउँदैछु। कति कमाइ तिमी पैसा?
10,000, 10,000।
कति कमाइस्?
15,000।
15,000।
साथी तिमीले कति कमायो भन न।
साथी भन्छस् दादालाई। कति कमाइस् भन्न?
10,000 के 10,000।
तँ कति कमाइस्?
15,000।
म त के भन्छ दुधरास, अनि त्यसपछि के रे यो माथि चारबग्गे, अनि नारायणपुर बजार, कहाँ कहाँ गएँ, कहाँ कहाँ गएँ, कति कमाएँ मलाई सोच्न।
तुलसी नारायण त्यहाँ गइस् कति कमाइस्? कति? 200-300 कमायो।
कहाँ 200-300 मात्र, यसले 10,000 कमाइरहेछ आफूले, अनि मैले थोरै कमाएको छु। कति कमाएँ गेस होइन, गेस गर नि तिमीले कति कमाइस्?
हाम्रो दादाले 1 लाख कमायो ल।
400-500 कमाइस् होला के?
400-500। 400-500 पनि कमाएन क्या मैले त।
विरोध नगर त, यहीँ त यहीँ 150, यहीँ 150 कमाएको थिइस् कि त?
गोजी त भरिरहेको छ के र, यी गोजी त भरिरहेको छ के रे, के थाहा धेरै भइरहेको छ कि।
दादा दादा यहीँ 150 150 रुपियाँ त यहीँ कमाएको थिइस् क्या, 500 पनि गराइनस् त।
गर्न त लगाइदिएछ, नलगाइदिएछ है मेरो दसैँको पैसा।
ले
ल
कमाले रहेछ यार यसले आफूभन्दा धेरै यार।
गन त कति छ?
हाम्रोभन्दा धेरै छ साथी।
छैन तिमीहरूको भन्दा धेरै।
मेरो त जम्मा 200 छ।
गन गन छिटछिट गन,
कसले कसले त्यहाँ माथि ठुल्बा घर देखाउनु।
नलुकाएस् नि फेरि त्यहाँ, मैले क्यामेरा अन गरेको छु।
म पनि जानुपर्ने थियो यार बास बसेपछि। ए भाइले त कमाले छ कि कमाउन पनि के गर्ने होला।
हेर त यसको रियाक्सन कस्तो छ, कस्तो गर्छ।
म लग्छु। हामीलाई पनि डेढ टिका लगाएर छ अहिले 50-50 रुपियाँ। ल नानी ल
गन गन त्यहाँ मेरो पैसा गन, अहिले मार खान्छस् नि त्यस्तो गरिस् भने त नानी।
मैले पैसा पाएँ।
सारिकालाई पनि दिनु।
साथी गएर
100, 200, 300, 400, 450 रुपियाँ रहेछ के। अनि के त मैले धेरै कमाउने हुन्छ त, लाज मान्नुहोस् नै।
कति छ त्यहाँ पैसा गन?
400 रुपियाँ छ के, 450 छ।
अझै बढी होला, 1000-1200 होला,
यी 5, 5, 10, 15, 20 रुपियाँ छ।
1000-1200 होला। अहिले मार खान्छस् नि त्यहाँ।
अनि ढेकल दिन्छु नि तँलाई जाँदा म।
मैले त्यो खामभित्रको पैसा पनि इमेजिनेसन गरिसकेको थिएँ कति थियो त्यसको भित्र भनेर, 700 रुपियाँ थियो त्यसको भित्र।
150 थियो, 150 थियो। बेलथरो
कति छ गन छिटो।
450 छ के, गर्नेलाई छु।
ल मेरो चाहिँ यति भयो दसैँको टिका लगाएको पैसा 455 रुपियाँ।
अलि छ, 55 मात्रै छ।
55 पुरा आइनिस गनेर जान्दैनिस् गर्न पनि
अलि छ के, 5 5 5 5 गने होइन के, 50 मात्रै गने।
हो र? 65 होला त्यसो भएपछि 465।
अलि धेरै छ 65 भन्दा पनि।
ल गन फेरि, ल गन छिटो।
लगभग लगभग 500 रुपियाँ छ यी। म देखाइदिन्छु पक। 100, 200, 300, 400 अनि 450, 5, 10, 15, 20, 25, 75 रुपियाँ रहेछ।
65 75, 475 रुपियाँ मैले कमाएँ।
म लग्छु के
तपाईँहरूले कति कमाउनु भयो कमेन्टमा ल गुटुङ टुङ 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 कति आयो तपाईँको दसैँको दक्षिणा कमेन्ट गर्नु सट्ट लगाएर। यसले 15,000 भन्छ के र, तैँले कति रे 10,000,
हो सही हो।
15,000 हो कि मेरो हो कि 15,000?
यसको 10,000 हो, तेरो 15,000, तेरो अनुहार छ तँलाई 15,000 कसले दिने हो? हेर त हेर त हेर त हेर त कस्तो गर्ছি
मुजा
के
दसैँको पैसा खोइ मलाई।
राख्ने दिएपछि मलाई पैसा तैँले।